मुलुकभर सञ्चालित विद्यालयमध्ये 100 भन्दा कम विद्यार्थी रहेका 15,273 विद्यालयलाई समायोजन गर्ने तयारी सुरु भएको छ। सामुदायिक विद्यालयको बेहाल हुन थालेपछि अति कम विद्यार्थी भएका विद्यालयलाई अर्को विद्यालयमा गाभ्न लागि हो। त्यसको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गृहकार्य सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको शैक्षिक सूचना 2081 अनुसार देशभर सञ्चालित 98 विद्यालयमध्ये सब कम विद्यार्थी भएको विद्यालयको सङ्ख्या 15,273 छन्। त्यस्तै 100देखि 500 सम्म विद्यार्थी भएका विद्यालय सङ्ख्या 9,704, 501देखि 1000सम्म 1,636, 1001देखि 1500सम्म 449, 1501देखि 2000सम्म 136 र 2000 भन्दा बढी विद्यार्थी रहेको सङ्ख्या 100 छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 100 भन्दा कम विद्यार्थी भएका विद्यालय गाभ्ने र अत्यन्तै कम विद्यार्थी भएका विद्यालय बन्द गर्ने योजना रहेको उल्लेख छ। हाल देशभर सामुदायिक र संस्थागत गरी 35,447 विद्यालय छन्। त्यस्तै 1,424 परम्परागत विद्यालय छन्। यो तथ्याङ्कले हरेक शैक्षिक सत्रमा सामुदायिक विद्यालय र विद्यार्थीको सङ्ख्या घट्दो क्रममा देखाइएको छ। समयअनुसार रूपान्तरण हुन नसकेका कारण सामुदायिक विद्यालयप्रति अभिभावकको रुचि पनि कम हुँदै गएको छ। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले कम विद्यार्थी भएका विद्यालय गाभ्नु उचित रहेको टिप्पणी गर्दै भन्नुभयो, शिक्षक अपुग रहेको अवस्थामा शून्य र अन्त्य न्यून विद्यार्थी भएका विद्यालयमा बन्द गर्नु उचित हुन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रकान्त भूषालले कम विद्यार्थी भएको विद्यालयलाई एक आपसमा गाभ्ने वा बन्द गर्ने नीति रहेको जानकारी दिँदै भन्नुभयो, सरकारकै नीति तथा कार्यक्रममा उल्लेख भएको विषय कार्यान्वयन गर्न केन्द्रले कार्ययोजना बनाइरहेको छ। 100 भन्दा कम विद्यार्थी भएका सामुदायिक विद्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मन्त्रालयले अध्ययन गरिरहेको केन्द्रको भनाइ छ। केन्द्रका अनुसार तह घटाउने, गाभ्ने, बन्द गर्ने अधिकार सम्बन्धित पालिकालाई भएकोले कम विद्यार्थी भएका विद्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्ने अधिकार पनि स्थानीय तहलाई रहेको प्रवक्ता भूषालको भनाइ छ। सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 2 खर्ब हाराहारीमा बजेट खर्च गरिरहेको छ, तर सरकारी विद्यालयको शैक्षिक गुणस्तरमा सुधार हुन सकेको छैन। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि घट्दै गएका छन्। ग्रामीण भेगका विद्यालयहरूमा 3-4 जना विद्यार्थी र सोही सङ्ख्याको अनुपातमा शिक्षक रहेका पाइन्छन्। जन्मदरमा कमी, तीव्र बसाइसराई र गाउँ गाउँमा समेत निजी विद्यालय खुलेपछि सामुदायिक विद्यालयमा विद्यार्थी लगातार घटिरहेका छन्। सरकारले त्यस्ता विद्यालय समायोजनको नीति ल्याउने तयारी गरेको छ। सरकारले 100 भन्दा कम विद्यार्थी रहेका विद्यालय कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चालु आर्थिक वर्ष 2082-83बाट पुनः संरचना गर्न गुरु योजना बनाउने भएको छ। तथ्याङ्क अनुसार तराई बाहेक अन्य ठाउँमा 100 भन्दा कम विद्यार्थी भएका विद्यालयको सङ्ख्या बढी छ। सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077को परिच्छेद 3 मा विद्यालय समायोजन एवं एकीकरणका आधारहरू छन्। विद्यालयहरूबीचको दूरी 5 किलोमिटरभन्दा कम भई आधा घण्टाभन्दा कम पैदल यात्राको समय लाग्ने वा सडक यातायातको पहुँच भई स्कुल बस प्रयोग गरी विद्यालय आउन जान एकातर्फी आधा घण्टाभन्दा कम समय लाग्ने विद्यालयहरू समायोजन हुने उल्लेख छ। भौगोलिक क्षेत्रअनुसार तहगत विद्यार्थी सङ्ख्या नभएका आधारमा पनि विद्यालय समायोजन हुन्छन्। शिक्षक दरबन्दी पुनरावलोकन सम्बन्धी पछिल्लो प्रतिवेदनले सामुदायिक विद्यालयका प्राथमिक तहमा 20,465 दरबन्दी आवश्यकताभन्दा बढी रहेको देखाएको छ। माध्यमिक तहमा विद्यार्थी सङ्ख्याको अनुपातमा आवश्यक शिक्षक दरबन्दी पुग्दैन। शिक्षक दरबन्दीलाई माध्यमिक तहमा कार्यलाई प्रभावकारी शिक्षामा पहुँच र विद्यार्थी अध्ययन गरेका दरबन्दीलाई कुल लागत सीमाभित्र रही तहगत नपुग हुने दरबन्दी अनुपात अनुसार प्रदेशगत आधारमा आधारभूत र माध्यमिक तहमा रूपान्तरणपछि स्थानीय तहगत रूपमा दरबन्दी वितरण एवं पुनर्वितरण सम्बन्धी कार्यलाई व्यवस्थित गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कार्यविधि तयार गरी लागू गरेमा मात्र सामुदायिक शिक्षामा सुधारको अपेक्षा गर्न सकिन्छ। स्थानीय तहलाई छनौटको अधिकार, शिक्षामा गुणस्तर र बालबालिकाको पहुँचमा असर नपर्ने गरी विद्यालयहरूको अवस्थिति, विद्यार्थी सङ्ख्या, पहुँच र शिक्षक विद्यार्थी दरबन्दीलाई यथार्थपरक रूपमा नक्साङ्कन गरी कुन विद्यालय गाभ्ने, कुन तह घटाउने वा कुन विद्यालयलाई स्रोत केन्द्र बनाउने लगायतका क्षेत्रमा बृहत अध्ययन गरी सोको आधारमा र अर्थ मन्त्रालयसँगको समन्वय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन प्रणालीको पुनर्संरचना सम्बन्धी गुरु योजना तयार गर्ने भएको छ। गुरु योजना तयार गरेपछि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको समन्वय सम्बन्धी स्थानीय तहबाट कार्यान्वयन गर्ने तयारी भइरहेको छ। हाल देशभर 70,10,808 विद्यार्थी अध्ययनरत छन्। हजुर, आजको यो महत्त्वपूर्ण यो भिडियोमा जुन कुरा गरिएको छ, विद्यालय गाभ्नु, बन्द गर्नु या त्यसलाई स्रोत केन्द्रको रूपमा बनाउने कुरा तपाईँलाई कस्तो लाग्यो एउटा अमूल्य कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी प्रास लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने तल स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि म जस्तै युट्युबर भएर पैसा कमाउने चाहना बोक्नु भएको छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला प्याकेज क्लासको लागि भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।